नमस्ते, आज पनि फेरि हामी अर्को अभ्यासको श्रृङ्खला लिएर आइसकेका छौँ। आज चाहिँ हामी कक्षा 8 को गणित विषयको पाठ 10 अन्तर्गत बीजीय अभिव्यञ्जकको चाहिँ 10.1.4 ax² plus bx plus c स्वरूपको अभिव्यञ्जकहरूको खण्डीकरण भन्ने टपिकको चाहिँ अभ्यास गर्नेछौँ। अभ्यास 10.1.4 आउनुहोस् सुरु गरौँ सँगै। जस्तो अभ्यास 10.1.4 मा चाहिँ 1 नम्बरमा दुई सङ्ख्या पत्ता लगाउनुहोस् जसको गुणनफल पी र योगफल एस भनेको छ। यहाँ चाहिँ अब क नम्बरमा पी यो गुणनफल चाहिँ 2 निकाल्नु पर्यो र एस सम भनेको चाहिँ 3 निकाल्नु पर्यो योगफल। त्यस्तो भएको सङ्ख्या दुईटा निकाल्नुहोस् भनेको छ। जस्तो पी बराबर 2 निकाल्दाखेरि चाहिँ दुईको गुणनफल 2को गुणनफल भनेको चाहिँ दुईलाई भाग जाने कुन कुन सङ्ख्याले भाग जान्छ त्यस्तो गुणनफल निकाल्नु पर्यो। 1 इन्टु 2 हुन्छ, त्योभन्दा अरू कुनैले जाँदैन। 1 इन्टु 2 र 1 र 2 जोड्न पर्ने भयो। यहाँ सम निकाल्नु भनेको छ, 1 प्लस 2 जोड्दा 3 हुन्छ र यसरी चाहिँ आवश्यक सङ्ख्या 1 र 2 निस्क्यो। यसै गरी ख नम्बरमा 3 छ, 3लाई पनि तिनका गुणनफलहरूमा नि 1 इन्टु 3 हुन्छ। त्यो भने अब त्यसबाट चाहिँ हामीले योगफल कति निकाल्नु पर्ने छ, 4। 4 निकाल्नलाई चाहिँ 1 प्लस 3 नै जोड्दा चाहिँ 4 आउँछ र आवश्यक सङ्ख्या 1 र 3 भयो। यसै गरी हेर्नुहोस्, म ग नम्बर हेर्दिनँ, घ नम्बर हेर्छु एकैचोटि। यहाँ चाहिँ प्रोडक्ट भनेको गुणनफल 15 निकाल्नु पर्ने छ भने के अरे योगफल चाहिँ 8 निकाल्नु पर्ने छ। 15लाई 1 इन्टु 15 हुन्छ अर्को एउटा र अर्को चाहिँ 3 इन्टु 5 हुन्छ। कुन जोड्दा चाहिँ 8 आउँछ भन्दाखेरि 3.3 र 5 हामीले एड गऱ्यौँ भने चाहिँ 8 आउँछ र 1 प्लस 15 गर्दा चाहिँ 16 आउँछ। 3 प्लस 5 एड गर्दा चाहिँ 8 आएकोले आवश्यक सङ्ख्या 3 र 5 भयो। र पी बराबर 10 ङ नम्बरमा हेर्नुहोस्, त्यहाँ पनि 1 इन्टु 10 हुन्छ एउटा, एउटा 2 इन्टु 5 हुन्छ र हामीले निकाल्नुपर्ने छ योगफल 7। 7 कुन जोड्दा आउँछ भन्दा 2 र 5 जोड्दा आउँछ, त्यसकारण आवश्यक सङ्ख्या 2 र 5 हुन गयो। यहाँ चाहिँ गुणनफल 6 नम्बरमा गुणनफल 20 निस्किनु पर्यो, योगफल चाहिँ 9 निस्किनु पर्यो। 20 का चाहिँ अब गुणनखण्डहरू लेख्छौँ, त्यो भनेको 1 इन्टु 20, 2 इन्टु 10 र 4 इन्टु 5 भयो। त्यसमध्ये हामीले कुन जोड्दा चाहिँ अब 9 आउँछ भन्दा 4 प्लस 5 एड गर्दा चाहिँ 9 आयो र आवश्यक सङ्ख्या 4 हुन आयो, 4 र 5 हुन आयो। यसको कसरी भयो भन्दाखेरि चाहिँ ल 4 र 5 हेर्नुहोस् त, 4 र 5 गुणन गर्दा 20 आयो, 4 र 5 जोड्दा चाहिँ 9 आयो। यसरी चाहिँ हामीले पत्ता लगाउनु। यसरी 6 नम्बर, ज नम्बर, झ नम्बर यसै गरी गर्नुहोला। अर्को 2 नम्बरमा हेर्नुहोस्, यहाँ चाहिँ 2 नम्बरमा के भनेको छ भन्दा दुईवटा त्यस्तो सङ्ख्या पत्ता लगाउनुहोस् जसको गुणनफल पी र अन्तर यास छ भनेर भनेको छ। जस्तो 2 को कमा हेर्नुहोस्, पी इक्वल टु 2 र डी इक्वल टु 1 छ। यो भन्नुको मतलब गुणन गर्दा 2 आउनु पर्यो र घटाउँदा 1 आउनु पर्यो। यसको लागि पहिला हामीले 2 का चाहिँ गुणनखण्डहरू लेख्छौँ, त्यो भनेको 1 इन्टु 2 मात्रै हुन्छ र घटाउँदा 2बाट 1 घटाउँदा 1 हुन आयो, त्यसकारण आवश्यक सङ्ख्या 1 र 2 हुन गयो। खको कको जसै गरी गर्नु होला, गको पनि अब क खको जस्तै गर्नु होला। मैले घ नम्बरको भनिदिन्छु। यहाँ चाहिँ पी इक्वल टु 16, त्यसपछि आएर डी इक्वल टु 6, अर्थात् गुणन गर्दा 16 आउनु पर्यो, घटाउँदा 6 आउनु पर्यो। त्यसको लागि चाहिँ हामीले 16 का गुणनखण्डहरू लेख्छौँ। 1 इन्टु 16 हुन्छ एउटा, 2 इन्टु 8 हुन्छ अर्को र 4 इन्टु 4 हुन्छ। कुन गर्दा चाहिँ हामीलाई 6 आउँछ त हेर्नुहोस् त, 16 माइनस 1 गर्दा 15 आयो, 8 माइनस 2 गर्दा 6 आयो, 4 माइनस 4 गर्दा 0 आयो। त्यसकारण हामीलाई चाहिएको 8 माइनस 2 रहेछ। त्यसकारण 8 माइनस 8 र 2 ल्यायौँ भने चाहिँ हाम्रो आवश्यक सङ्ख्या त्यो हुन गयो। र अर्को ङ र चमा पनि एउटै सङ्ख्या छ। ल मैले च नम्बरको लेखेँ, P equal to 20, D equal to चाहिँ 8 छ। त्यसको लागि बिचका गुणनखण्ड लेख्छौँ, 1 इन्टु 20, 2 इन्टु 10, 4 इन्टु 5। र हामीले कुन गर्दा चाहिँ अब कुन घटाउँदा चाहिँ 8 आउँछ भनेर हेर्दा 20 माइनस 1 गर्दा 19, 10 माइनस 2 गर्दा 8, 5 माइनस 4 गर्दा 1 आयो भने चाहिँ 8 के गर्दा आयो भन्दाखेरि 10बाट 2 घटाउँदा आयो। त्यसकारण आवश्यक सङ्ख्या चाहिँ 10 र 2 हुन गयो। यसै गरी तपाईँहरूले चाहिँ ध्यानपूर्वक गर्न सक्नुहुन्छ, सजिलो छ। अब अर्को यो 6 नम्बर, ज नम्बर, झ नम्बर पनि यही माथिको जसरी नै स्टाइलले गर्न सक्नुहुन्छ। जस्तो एक्जाम्पलको लागि एउटा 96 क्यारी मैले यो झ नम्बरको पी गुणन चाहिँ गुणनफल 96 ल्याउनु पर्यो र घटाउँदा चाहिँ 10 आउनु पर्यो। त्यो भनेको 96 का चाहिँ गुणनखण्डहरूमा 1 इन्टु 96, 2 इन्टु 48, 3 इन्टु 32, 4 इन्टु 24, 6 इन्टु 36 र 8 इन्टु 12 हुन्छ। अब कुन गर्दा आउँछ भन्दाखेरि 16 माइनस 6 गर्दा 10 आउँदो रहेछ। त्यस कारण आवश्यक सङ्ख्या 16 र 6 भयो। हेर्नुहोस् त, अरू कुनै पनि मिल्दैन। 16 माइनस 6 गर्दा चाहिँ 10 आयो। अब त्यही हामीलाई दिएको क्वेसनमा चाहिँ गुणन गर्दाखेरि 16 इन्टु 6 गुणन गर्दा पनि 96 आयो र घटाउँदाखेरि 16बाट 6 घटाउँदा 10 आयो। यसरी चाहिँ हामीलाई आवश्यक परेको सङ्ख्या चाहिँ यो रहेछ भनेको रहेछ। हो, यसकै आधारमा चाहिँ हामी अब खण्डीकरण गर्छौँ। Ax square plus bx plus 6को फर्ममा भएका चाहिँ खण्डीकरण गर्छौँ। ल हेर्नुहोस्, क्वेसन नम्बर 3 हेर्नुहोस् त। अब यहाँ हामी चाहिँ खण्डीकरण गर्नुपर्ने हुन्छ। कस्तो फर्ममा भएका भन्दाखेरि ax square plus bx plus 10को अवस्थामा भएका अभिव्यञ्जकहरूको खण्डीकरण गर्नुपर्ने हुन्छ। यहाँ एएक्स भन्नुमा ए भनेको चाहिँ 3 हुन्छ, त्यहाँ मैले एक्जाम्पलमा रेड कलर लाएर देखाइदिएको छु। र बी भनेको 11 हुन्छ र सी भनेको 6 हुन्छ। त्योभन्दा अगाडि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि ए र सी गुणन गरेर त्यसको गुणनफलका चाहिँ गुणनखण्डहरू निकाल्छौँ र त्यसकोबाट जोड्नुपर्ने हो कि घटाउनु पर्ने हो त्यसको आधारमा चाहिँ बी निकालेर हिसाब गर्छौँ। अब 3को कमा हेरौँ। सर्वप्रथम x square plus 5x plus 4 छ। त्यसको लागि चाहिँ यहाँ ए को रूपमा केही पनि छैन, एक्स स्क्वायरमा चाहिँ त्यो केही पनि छैन भन्नुको मतलब 1 छ भन्ने बुझ्नु पर्यो। 1 इन्टु सी भनेको 4, 1 इन्टु सी भनेको 4 भनेको 4 नै भयो। 4बाट हामीले 5 कसरी निकाल्छौँ त? लास्टमा प्लस चिन्ह भएपछि सीको अगाडि प्लस प्लस चिन्ह छ भने हामीले जोड्नुपर्छ भन्ने बुझ्नु पर्यो। र 4बाट 5 कसरी निस्किन्छ भन्दाखेरि 4को गुणनखण्ड भनेको 4 इन्टु 1 मात्रै हुन्छ। 4 इन्टु 1 भनेको 4 प्लस 1 गर्दा हामीले 5 निकाल्यौँ। र यसरी चाहिँ ब्राकेटमा राखेर 5लाई टुक्राउँछौँ र अब चाहिँ ब्राकेट खोल्छौँ। 4 एक्स प्लस एक्स भयो, x square plus 4 x plus x plus 4 भयो। अब दुईवटा दुईवटामा अब कमन लिन्छौँ, जो साझा लिन्छौँ र एक्स स्क्वायर प्लस 4 एक्सबाट एक्स कमन आएर एक्स प्लस 4 बाँकी रह्यो। र एक्स प्लस 4मा केही पनि कमन छैन, साझा छैन भनेपछि केही पनि नभए भएन भने हामीले 1 लेख्नुपर्ने हुन्छ। एक्स प्लस 4 भयो, x plus 4, x plus 4 साझा हुन आयो, एउटा एक्स प्लस 4 लेख्छौँ र एक्स प्लस 1 यसरी लेखेर सक्छौँ। यसै गरी ख नम्बरको पनि सोही अनुसार गर्नु होला। ग नम्बरमा माइनस चिन्ह छ र त्यसलाई पनि गर्ने त्यही नै हो। ए इन्टु सी अर्थात् ए को ठाउँमा 1 छ र सीको ठाउँमा 6, 1 इन्टु 6 भनेको 6, 6बाट 5 निकाल्नुपर्ने हुन्छ। त्यसको लागि छका गुणनखण्डहरू एउटा 6 1 जा 6, अर्को 3 2 जा 6 हुन्छ। कुन लिँदा जुन गर्दा पनि मिल्यो, 6बाट 1 घटाउँदा पनि 5 आयो, 3मा 2 जोड्दा पनि चाहिँ 5 आयो। के गर्ने भन्दाखेरि 6 सी सी भने सी अर्थात् 6को अगाडि प्लस चिन्ह भएकोले प्लस गर्नुपर्ने हुन्छ। त्यस कारण 3 प्लस 2 गर्यो। यसरी गरेर 5लाई टुक्राउँछ। X square minus 3 x minus 2 x plus 6 भयो। यो दुईवटामा अब कमन लिन्छौँ। एक्स कमन आउँदा एक्स माइनस 3, यता 2 कमन आउँदा एक्स माइनस 3 भयो। यसरी x minus 3 x minus 2 हुन जान्छ। घ चकन त्यसै गरी गर्नु होला। 6 नम्बर हेर्नुहोस्, 6 नम्बरमा पनि त्यसै गरी नै छ। A square minus 6 a plus 8 छ। 8बाट हामीले 6 बनाउनु पऱ्यो। 8 भनेको 8 1 जा 8 हुन्छ, एउटा 4 2 जा हुन्छ र हामीले जोड्नु पर्ने छ। त्यस कारण 4 प्लस 2 भयो। अब 4 प्लस 2 अनि ब्राकेट बाहिर ए राख्यौँ र ब्राकेट खोल्दा ब्राकेटभन्दा अगाडि माइनस हुने बित्तिकै त्यसलाई हामीले ब्राकेट खोल्दा भित्रपट्टिको साइन चेन्ज हुन्छ। त्यस कारण minus 4 a minus 2 a हुन गयो प्लस 8। अब कमन लिन्छौँ। ए कमन लिँदा ए माइनस 4 भयो अनि माइनस कमन लिँदा र 2 पनि कमन आउँछ। यसरी ए माइनस 4 हुन आयो। हेर्नुहोस् त, माथि माइनस 2 ए प्लस 8 थियो, त्यहाँ 8 प्लस 8को अगाडि प्लस चेन्ज भएर माइनस हुन गयो। त्यो किन भयो भन्दाखेरि माइनस कमन लियौँ, त्यही भएर त्यो पनि बदलियो। माइनसले कमन लिँदा पनि साइन चेन्ज हुन्छ, ब्राकेटभित्र खोल्दा पनि साइन चेन्ज हुन्छ, ब्राकेटभन्दा अगाडि माइनस छ भने। र यसरी a minus 4 a minus 4 common भयो एउटा लेख्यौँ र ए माइनस 2 लेख्यौँ। यसै गरी ज नम्बर पनि सोही अनुसार गर्नु होला, झ नम्बर पनि गर्नु होला। य ट ठ ड ढ ण सोही अनुसार नै छ, कुनै फरक छैन। मात्र तपाईँहरूले चाहिँ ए र सी अर्थात् अगाडि अघिल्लो पहिलो अभिव्यञ्जकमा रहेको पद र अन्तिम अभिव्यञ्जकमा रहे अन्तिम पदको अभिव्यञ्जकको चाहिँ त्यहाँ भ्यालुलाई मल्टिप्लाई गर्छौँ। गरेर चाहिँ त्यसको गुणनखण्डहरू निकालेर त्यसको गुणनफल नि बराबर आउनु पर्यो र बिचमा चाहिँ जोड्दाखेरि चाहिँ मिल्न पर्यो। जुन मिल्छ त्यसलाई राखेर गर्नु होला। सीको अगाडि चाहिँ प्लस चिन्ह छ भने जोड्नुपर्छ भन्ने अर्थ राख्नु होला। अब त नम्बर, थ नम्बर, the number पनि माथिकै जस्तै छ। ध र न चाहिँ अलिकति फरक छ। मैले ध नम्बरको भन्ने ए प्लस बीको होल स्क्वायर प्लस 11 अनि ब्राकेटभित्र एबी प्लस 18 छ। अब यसलाई चाहिँ सजिलो तरिकाले गर्नुपर्छ। त्यसको लागि ए प्लस बी बराबर एक्स मान्दा भनेर गर्दा राम्रो। यसरी गऱ्यौँ भने हामीले सजिलोसँग गर्न सक्यौँ। र यसरी राख्दा चाहिँ ए प्लस बीको ठाउँमा एक्स राख्यौँ, त्यो हुँदा x square plus 11 x plus 18 भयो। अब हामीले 18बाट 11 निकाल्नुपर्ने छ। 18 भनेको 18 1 जा 18 हुन्छ, एउटा 6 3 जा 18, एउटा 9 2 जा 18। अब हामीले 11 निकाल्नुपर्ने छ, जोडेर निकाल्नुपर्छ त्यसको लागि, त्यही भएर 9 प्लस 2 भयो, ब्राकेट बाहिर एक्स र त्यसलाई ब्राकेट खोल्यौँ, x square plus 9 x plus 2 x plus 18 भयो। एक्स कमन लिँदा एक्स प्लस 9 र त्यो दुईवटा पछाडि पछिल्लो दुईवटाबाट कमन लिँदा 2 कमन आयो, x plus 9 x plus 9 x plus 9 एउटा लेख्यौँ र बाँकी रहेको एक्स प्लस 2 लेख्यौँ। अब हामीले त्यो मानेका थियौँ, अब त्यो एक्स मान फेरि फर्कायौँ। एक्स भनेको ठाउँमा अब हामीले ए प्लस बी राख्यौँ, ए त्यसरी राख्दा a plus b plus 9 भयो, अर्को यतापट्टि a plus b plus 2 हुन आउँछ। र ध नम्बरको न नम्बरको सेमै फरक सेम छ, केही फरक छैन, मात्र एउटा के अरे दोस्रो पदको अगाडि चाहिँ माइनस फरक छ, त्यो पनि त्यही नै हिसाबले हो। एक्स प्लस why भनेको अहिले चाहिँ ए प्लस बीलाई एक्स मानेको थियौँ भने एक्स प्लस वाइलाई यहाँ ए मानेका छौँ। अब यहाँ 36बाट 15 निकाल्नु पर्ने छ। 36बाट 15 भनेको 12 प्लस 3 जोडेर निकाल्नु पर्ने छ। 12 प्लस 3 जोड्दा गुणन गर्दा 30 आउनु, 36 आउँछ र जोड्दा 15 आउँछ। यसरी चाहिँ अनि ब्राकेटमा अगाडि माइनस भएकोले त्यो खोल्दाखेरि चाहिँ 12 माइनस 12 a minus 3 a हुन्छ। र अब कमन लिन्छौँ, कमन लिँदा ए कमन आयो, ए माइनस 12 र माइनस 3 कमन आयो, ए माइनस 12। हामीले माइनस कमन लिँदा साइन चेन्ज हुन्छ भनेको छु मैले। ए माइनस 12 र ए माइनस 3 भयो। ए को मान फर्काउँदा x plus y minus 12 x plus y minus 3 यसरी चाहिँ हुन गयो। 3 नम्बरमा हामीले प्लस गरेका थियौँ भने 4 नम्बरमा हामीले माइनस गर्नुपर्ने हिसाबहरू छन्। जस्तो ax square plus bx plus c भन्ने फर्मेटमा रहेको सीको अगाडि चाहिँ यदि माइनस छ भने हामीले बिचमा चाहिँ माइनस चाहिँ घटाएर चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो क फोको कमा हेर्नुहोस्, x square plus 4 x minus 21 छ। 21बाट चाहिँ हामीले 4 निकाल्नुपर्ने छ, त्यो पनि घटाएर निकाल्नुपर्ने छ। त्यही भएर 21का अब गुणनखण्डहरू 21 इन्टु 21 एउटा 7 3 चाहिँ 21 हुन्छ। अब कुन घटाउँदा चाहिँ आउँछ भन्दाखेरि 7 माइनस 3 गर्दा 4 आउँछ। त्यस कारण x square plus 7 minus 3 bracket बाहिर एक्स माइनस 21 गऱ्यौँ, ब्राकेट खोल्दा 7 x minus 3 x minus 21 भयो। अब कमन लियौँ अगाडि दुइटाको, एक्स कमन लिँदा एक्स प्लस 7 हुन्छ, त्यसपछि माइनस 3 कमन ल्याउँ, माइनस कमन लिँदा चाहिँ एक्स प्लस त्यहाँ भित्रपट्टि माइनस साइन थियो अगाडि भनेपछि चेन्ज भएर प्लस 7 भयो। र अब x plus 7 x plus 7 साझा हुन गयो र एक्स माइनस 3 चाहिँ रहन गयो। यसै गरी ख नम्बर, ग नम्बर, घ नम्बर, ङ नम्बर, च नम्बर उस्तै उस्तै नै छ, यसमा केही फरक छैन, यसै हिसाबले गर्नुहोला। एकचोटि च नम्बर हेर्न सक्नुहुन्छ, a square plus 10 a minus 39 छ। 39बाट तपाईँले 10 निकाल्नुपर्ने हुन्छ। 39को गुणनखण्ड एउटा त्यहाँ 13 33 13 इन्टु 3 गर्दा 39, अर्को चाहिँ 31 9 इन्टु 1 गर्दा 39 आउँछ। त्यसकारण यहाँ चाहिँ हामीले घटाउँदाखेरि 10 निकाल्नुपर्ने छ, त्यसकारण 33 माइनस 3 गर्दा 10 आयो। र यसरी 30 माइनस 3 राखेर चाहिँ हामी हिसाब गर्दा चाहिँ ए प्लस 3 र ए माइनस 3 चाहिँ यसको चाहिँ खण्डीकरण गर्दा गुणनखण्डहरू निस्किन्छन्। अब अर्को 6 नम्बरमा हेर्नुहोस्, 6 नम्बर, ज नम्बर, झ नम्बर, य नम्बर, ट नम्बर, ठ नम्बर सबै नै उस्तै उस्तै नै छन्। तपाईँहरूले चाहिँ सोही अनुसार गर्नुहोला। मैले ट नम्बरको भन्दै यहाँ दुवै माइनस छ, के हुन्छ त माइनस हुँदा त्यो पनि केही फरक पर्दैन, हामीले अगाडिकै प्रोसेसले गर्ने हो। Z square minus 29 z minus 132 छ, 132को गुणनखण्डहरू मार्फत हामीले चाहिँ 29 घटाउँदा 29 हिसाबले निकाल्छौँ। त्यो भनेको 33 माइनस 4 गर्दा आउँछ। 33 माइनस 4 ब्राकेट बाहिर जेड राख्यौँ, त्यो ब्राकेट खोल्दा 33 z plus 4 z minus 132 भयो। जेड कमन आयो त्यहाँ दुईवटामा, अघिल्लो दुईवटामा जेड माइनस 33 बाँकी रह्यो र 4 कमन आयो पछिल्ला दुईवटामा, पछिल्ला दुईवटा पदबाट र जेड माइनस 33 नै बाँकी रह्यो। जेड माइनस 33 चाहिँ सादा भयो त्यो लेख्यौँ र जेड प्लस 4 हुन गयो। यसै गरी ठ नम्बर पनि सोही अनुसार गर्नुहोला। ड नम्बर, ढ नम्बर, अण नम्बरमा चाहिँ अलिकति फरक छ। यसमा चाहिँ अगाडि अङ्क दिएको छ, जस्तो सीलाई चाहिँ अगाडि पारिदिएको छ भनौँ। 96 माइनस, मैले ढ नम्बर भन्नुलाई 96 minus 4 z minus z square छ। यसमा पनि सी अगाडि छ र एलाई पछाडि पुर्याएको छ। ए र सी नै गुणन गरिन्छ, त्यो भनेको 96 हुन आउँछ। 96बाट चाहिँ हामीले कति निकाल्नु पर्यो घटाउँदा भनेपछि 4 निकाल्नु पर्ने भयो। बा अब 12 8 जा 96 हुन्छ, त्यही भएर 12 र 8को प्रयोग गर्छौँ। त्यो 12 8 जा कसरी निकाल्ने भने चाहिँ तपाईँहरूले अब सजिलै जान्ने गर्दै जाँदा तपाईँहरूले प्र्याक्टिस भएर सजिलै निकाल्न सक्नुहुन्छ भन्दा निकाल्न पनि सक्नुहुन्छ र आएन भने तपाईँहरूले गुणनखण्ड पत्ता लगाएर गर्न सक्नुहुन्छ। यसरी 12 माइनस 8 अनि ब्राकेट बाहिर जेड भयो, त्यो ब्राकेट खोल्दा 12 z plus 8 z हुन आउँछ, माइनस जेड स्क्वायर। अघिल्लो दुईवटा पदबाट कमन लिँदा 12 र 8 माइनस जेड बाँकी रह्यो र पछिल्ला दुईवटा पदबाट जेड कमन आउँदा 8 माइनस जेडै बाँकी रह्यो। 8 minus z, 8 minus z साझा हुन आएर एउटा लेख्यौँ र 12 प्लस जेड हुन आउँछ। यसलाई चाहिँ हामीले सुल्ट्याएर 8 माइनस जेड र जेड प्लस 12 लेख्न सक्छौँ। त नम्बर र ध नम्बरमा पनि अलिकति फरक छ। यसमा पनि हामीले 3 नम्बरमा गरिसकेका छौँ। 3 नम्बरको जसरी नै यहाँ चाहिँ ए प्लस बीलाई चाहिँ एक्स मान्दा भनेर गरेका छौँ। यहाँ चाहिँ एक्सको ठाउँमा तपाईँले वाइ जेड ए, ए चाहिँ मान्न मिलेन, एबी मान्न मिलेन, एबी नै माने नै मिल्यो, किन नमिल्नु। यसरी चाहिँ तपाईँहरूले राखेर चाहिँ गर्न सक्नुहुन्छ। राख्दाखेरि त्यहाँ आउँछ, फेरि अन्तिममा तपाईँहरूले मान फर्काउनु पऱ्यो, त्यति मात्र फरक हो। यहाँ 36बाट 5 निकाल्नु पर्ने छ, घटाउँदाखेरि 9 4 जा 36 हुन्छ। 9 र 4 राखेर निकाल्नुहोस्, त्यसपछि लास्टमा निस्किसकेपछि मान फर्काइदिनुहोस्, भइहाल्छ। अब पाँचौँ नम्बरमा पनि यसै गरी नै हो, खण्डीकरण गर्नुहोस् नै हो। 3 र 4मा चाहिँ त्यहाँ ए को ठाउँमा कुनै पनि अङ्क दिएको थिएन भने ए को ठाउँमा चाहिँ यहाँनिर चाहिँ अङ्क दिएको छ। जस्तो ख नम्बरको हेर्नुहोस्, यहाँ चाहिँ 3x square minus 4x plus 1 भन्ने छ। हेर्नुहोस् त, हाम्रो ax square plus plus minus bx plus minus c भन्ने थियो नि, त्यसमा एक मान ए पनि छ मान सीको पनि छ भने चाहिँ 3 इन्टु 1 गुणन गर्नु पऱ्यो। यहाँ चाहिँ 3 र 4मा चाहिँ त्यस्तो दिएको थिएन। ख नम्बरमा हेर्नुहोस्, 3 इन्टु 1 गर्दा 3 नै हुन्छ। 3बाट हामीले कति निकाल्नु पऱ्यो? 4 निकाल्नु पऱ्यो। 3को गुणनखण्ड भनेको एउटा मात्रै हुन्छ, 3 इन्टु 1। अब 4 निकाल्नलाई जोड दिनु पऱ्यो, 3 प्लस 1। र यसरी ब्राकेटभित्र हामीले 3 प्लस 1 राख्छौँ, एक्सलाई बाहिर लेख्छौँ र खोल्छौँ। 3x minus x plus 1 भयो, कमन लिन्छौँ अघिल्लो पद र दोस्रो पदबाट। 3x common आउँदा x minus 1 minus 1 common लिन्छौँ अर्को दुईवटा पदबाट, एक्स माइनस 1 भयो, एक्स माइनस 1 साझा हुन गयो, एउटा लेख्छौँ र 3 माइनस 1 हुन आयो। यसै गरी अब ग घ ङ च छ ज झ सबै एउटै तरिकाले गर्ने हो। मैले चाहिँ तपाईँहरूलाई च नम्बर गरिदिन्छु, च नम्बर भनिदिन्छु, गर्नु त सबै गरेको छु। च नम्बरमा हेर्नुहोस् त, 12 a square minus 32 a plus 5 छ। 12 इन्टु 5 गुणन गर्दा 60 भयो। 60बाट चाहिँ अब 32 निकाल्नु पऱ्यो। 32 निकाल्नलाई कसरी निस्किन्छ भन्दाखेरि जोड्दा निकाल्नु पऱ्यो। फेरि सीको अगाडि प्लस चिन्ह भने छ भने जोड्नु पऱ्यो, माइनस चिन्ह छ भने घटाउनु पऱ्यो। यहाँ जोड्नु पर्ने भयो, 30 इन्टु 2 गर्दा त 60 भयो नि त। त्यही भएर हामीले त्यही प्रयोग गऱ्यौँ दुईवटा अङ्क, 12 a square minus 30 plus 2 a plus 5 गऱ्यौँ। त्यो खोल्दा, ब्राकेट खोल्दा 30 a minus 2 a plus 5 हुन गयो। र यसरी अघिल्लो दुईवटा पदबाट 6 ए कमन आउँदा 2 ए माइनस 5 हुन्छ। पछिल्लो दुईवटा पदबाट केही पनि कमन छैन, 1 कमन लिन्छौँ। केही पनि अब कमन लिने कुरा नभएको ठाउँमा चाहिँ 1 कमन लिनु पऱ्यो। यसरी 2 a minus 5 plus 6 a minus 1 हुन जान्छ। अब यसरी य ट ठ ड ढ अण पनि उस्तै उस्तै नै हुन्, यसमा पनि खासै कुनै फरक छैनन्। यो अब हामीले 3 4 5 होइन सबै एउटै खालका नै हुन्। र 3 र 4मा चाहिँ अगाडि पहिलो पदमा चाहिँ त्यहाँनिर चाहिँ कन्सट्यान्ट भ्यालु दिएको थिएन, जस्तो यहाँ चाहिँ दिएको छ। जस्तो अब ट नम्बरको हेर्नुहोस् त, 21 x square plus 25 x plus 4। यहाँ चाहिँ अब अघिल्लो पदमा रहेको चाहिँ ए को भ्यालु इन्टु र सी, ए र सी चाहिँ गुणन गर्नुपर्ने हुन्छ। त्यो भनेको 21 इन्टु 4 गुणन गर्दा कति भयो त? 84 भयो। 84बाट हामीले चाहिँ त्यसको गुणनखण्ड प्रयोग गरेर चाहिँ हामीले 25 निकाल्नु पर्ने हुन्छ। त्यो भनेको 21 इन्टु 4 नै हुन जान्छ। त्यस कारणले अब यहाँ 21 प्लस 4 युज गरेर चाहिँ हामीले अब हिसाब गर्दै जाँदा, खण्डीकरण गर्दै जाँदा यसका चाहिँ रुट गुणनखण्डहरू एक्स प्लस 1 र 21 एक्स प्लस 4 हुन जान्छ। यो यसै गरी गर्नुहोला। यसमा यो खण्डीकरण गर्दा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको अघिल्लो पद र अन्तिमको पदमा रहेका अङ्कहरू चाहिँ गुणन गर्छौँ र त्यो गुणनफलका चाहिँ हामी गुणनखण्डहरू निकाल्छौँ र त्यो गुणनखण्डहरूको खण्डहरूको प्रयोग गरेर कि जोड्दा चाहिँ त्यो बिचको बी आउन पर्यो कि घटाउँदा आउनु पर्यो। अब सीभन्दा अगाडि यदि प्लस चिन्ह छ भने जोडेर निकाल्नु पर्ने हुन्छ र माइनस छ भने घटाएर निकाल्नु पर्ने हुन्छ। जस्तो त नम्बरमा अन्तिममा हेर्नु त प्लस 36 क्यू छ, त्यसको भएर त्यहाँ जोड्नु पर्ने भयो, बिचमा 18 प्लस 12 गरेर जोड्यौँ। तर थ नम्बरमा चाहिँ माइनस 6 छ, त्यही भएर घटाएर निकाल्नु पर्ने भयो, त्यही भएर 35लाई 36 माइनस 1 गरेर निकाल्यौँ। हो, यति कुरा चाहिँ जान्नु पर्यो।
यो एकदम महत्त्वपूर्ण चाहिँ खण्डीकरण हो, किनकि यो चाहिँ तपाईहरुको धेरै ठाउँमा प्रयोग हुन्छ। लसमसदेखि लिएर हाम्रा चाहिँ विभिन्न अभ्यासहरूमा चाहिँ यो दोहोरिरहने भएकोले यो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ, जान्नु होला, दोहोरे दोहोरे हेर्नु होला यो भिडियो। पहिला गुणनखण्ड कसरी गर्ने भनेर जान्नको लागि चाहिँ 1 र 2 को अभ्यासहरू प्र्याक्टिस गर्नुहोस्, त्यसपछि 3, 4, 5 को अभ्यासहरू प्र्याक्टिस मजाले गर्नुहोस्। त्यसको आधारमा तपाईहरुले यो गर्न सक्नुहुन्छ। तपाईहरु यसमा भुलिने भनेको माइनस प्लसमा चाहिँ धेरै भुलिन सक्नुहुन्छ, त्यसकारण माइनस प्लसमा ध्यान दिनुहोला। र तपाईहरुका केही सुझाव छन्, केही जान्न इच्छा छ भने कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अन्य भिडियोको लागि थप भिडियोको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, धन्यवाद।